यता डेटिङ प्लेस पनि रहेछ नि त हौ यो त। This is a Sun Pokhari. सुन पोखरी।
यो घोडा घुमायो।
Welcome guys, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा। हामी यात्रामा छौँ, अलिकति 5 थरसम्मको यात्रा गर्छौँ। सो बाटोतिरको अनि उहाँको गतिविधि हेर्नु होला। प्लेस प्याकी है त गाइज।
ल अब हाम्रो यात्रा सुरु लगभग भयो। यहाँनिर हाम्रो डिबी सर केही भन्नु मन छन्?
अब हामी लाग्दैछौँ खतरा यात्रामा।
ल ए तेल लाउने पैसा छ नि?
भरे उतै भेटौँ। अघि रेडी गरिरहेको छ 20 रुपियाँ।
ए ल ल अघि रेडी गरेको छ हाम्रो पैसा, तेल लाउने पैसा। यो वेट एङ्गलदेखि हटाइदिएको कस्तो हुन्छ? मैले ड्राइभर चाहिँ फेरि उहाँ माथि लिङ्किमदेखि झिकाएको हो। लाइसेन्स छ नि?
छैन हौ।
लाइसेन्स छ भने भन्नु नि, ट्राफिकले हेर्दै गयो। अगाडि एडभेन्चर, यहाँ हिमालयन। ओके गाइस, यहाँनिर हाम्रो ड्राइभ हुँदैछ हाम्रो डिबी बान्तब राईको। यसरी विश्राम लिन्छौँ, फेरि नयाँ बाइकलाई ठ्वास्स पारेर हानिन्छ र अनि के गर्ने नि। टक्क हाम्रो ल यहाँ अब हाम्रो बाइकहरू बिर्सियो, एउटा बाइक आउनलाई बाँकी छ।
अनि यो हेलमेट चाहिँ भएन हौ सुभाष।
केटाहरू आइपुग्यो। ल
म चाहिँ फर्स्ट टाइम फेरि आएको थिएन यहाँ।
भरे आउँदा ल मामा पुरानै पुलमा मजा आयो, मजा आयो, हावा आयो। ओइ चिप्लिन्छ यस्तोमा मामा, रन्किनु हुँदैन है मामा, चिप्लिन्छ त्यस्तो नि। फाइनल्ली गर्मीमा अब यो ओ चेस चेस अरे
विकट मान्छे हो। ल
यतिखेर म भालु चोक र गणेश चोकको बिचमा छु गाइज। पछाडि सुभाषहरू आइपुगेको छैन, दिनेश अगाडि कुलेलामा हानिसक्यो, म मात्रै यहाँ हो। आउँदैछ केटा, हरन दिँदैछ। सो है त हामी जाँदैछौँ कता रे, थर्पू बजार पुगेपछि फेरि भेटौँ।
होइन। अनि के छ राई माइला?
राई कान्छाको खबर बब्बाल जारी जारी छ।
ठिक छ, के छैन, हाम्रो यात्रा एकदम बवाल भयो होइन।
केही छैन अरे, पोखरी छ हौ
हाम्रो यात्रा
कुकुले मामा।
हामी यतातिर छौँ आजको, एकदमै पारा चिल पारामा।
हो कतिको राम्रो आउँदो रहेछ सर। ओ कसको छोरो हौ?
म बान्ताको छोरो हो।
ए ल ठिक छ, बान्ताको छोरो।
कस्तो इमान्दार म होइन। निलो पोखरी भन्नुहोस्, माथि हरियो उयो छ। अनि यहाँ तस्बिर खिच्दै हुनुहुँदो रहेछ दिदीबहिनीहरूले। यतापट्टि हरियो हरियो जङ्गल। ल क्यामेराम्यान पोच।
यस्तो गरौँ भने बाल छैन।
खोइ त
अलिक अलिक दामी।
चिल हुँदैछ चिल। अब म चाहिँ हिँडेँ। हेर्नुहोस् यस्तो सुन्दर छ है, आमा लोकेसन दामी छ। यतातिर आइएको छ। यता डेटिङ प्लेस पनि रहेछ नि त हौ यो त। बुढालाई गाह्रो छ।
याङरक लेखेको रहेछ होइन यता। ल हामी याङरक आइपुगिसक्यौँ। याङरकमा आउँदाखेरि यहाँ धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ पानथरका।
निस्किँदा फरक पर्दैन।
त्यही त भने फरक पर्ला र नपर्ला?
हेलो।
ओहो, ल है त्यसो भए त।
तपाईँले बिहे गर्नु भएको छ र? त्यो बिहे गरेको जस्तो त खै केही लागेको देखिँदैन नि।
हो है हो।
छोरी मान्छेको त आफ्नो पहिचान हुन्छ नि त बिहे गरेको।
खोइ पहिचान तपाईँको?
अब हाम्रो त पहिचान छैन नि त, पहिल्यैदेखि संस्कार त्यस्तो खुलेको छैन।
केटाको त सही हो, सही हो।
तपाईँहरूको त टक्कै निधार।
This is a Sun Pokhari. आज रमाइलो सुन पोखरी। आमामा। अरे ऐतिहासिक घर हो नि साथी हो यो।
ओहो, कस्तो दामी आयो ऐतिहासिक घर।
कस्तो दामी ठाउँ रहेछ हौ यो, पुरानो घर रहेछ। हेलो, यो ठाउँ एकदमै रमाइलो रहेछ। हामी यतातिर छौँ आजको, एकदमै पारा चिल पारामा भारी बोकाइएको छ बरु के हो के हो नि यस्तो, यो सबै फालिदिन्छु म एकछिनबाट।
कतिको राम्रो आउँदो रहेछ।
जल पिउँ त। हौ ब्रेक लाउँदै ल्यायो त साथीले।
के आउँदो रहेछ हौ यहाँ?
अब जल पिउनु पऱ्यो। काँक्रा खाँदैछु, मिठो छ काँक्रा। काँक्रा असाध्यै मिठो रहेछ, मिठो छ बहिनी। हो भाइ।
यो घोडा घुमायो। ल सन्तोष सर जाउँ, सन्तोष सर। ओके, सो अब चाहिँ हाम्रो यात्रा ताप्लेजुङसम्मको फेरि पनि रहनेछ।
हो,
अब हाम्रो चिल भइसक्यो, अब खाएर चिल गर्नुपर्छ।
बाई बाई बहिनीहरू।
ओके, यस्तो सानो बाटो छ।
ल गाइज, भिडियो के कस्तो लाग्छ कमेन्ट गरौँ, डिबी भ्लगलाई सब्सक्राइब पनि हान्नु। आजको लागि यति नै, फेरि भेटौँला।